रवि लामिछानेलाई 10 वर्ष जेल सजायको माग, 27 करोडको सम्पत्ति शुद्धिकरणको अभियोग। सहकारीको रकम अपचलनको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 19 लाखको सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सो रकम लामिछानेले गैर कानुनी रूपमा आर्जन गरेको आरोपमा आइतबार कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रमा देवानी दायित्व अन्तर्गत लामिछाने पत्नी निकिता पौडेलको समेत सम्पत्ति जफत गर्न माग गरिएको छ। रवि लामिछानेका हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सबै गरी जेल सजाय मात्र करिब 10 वर्ष बढी माग गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता एवं सूचना अधिकारी शान्ति देवी शर्माले आइतबार 31 जनालाई प्रतिवादी 8वटा कम्पनी र 5 व्यक्ति विरुद्ध सम्पत्ति जफतको मागसहित कुल 44 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरेको हो। यसअघिका 19 जना गरी अदालतमा अभियोग दर्ता हुनेको संख्या 63 पुगेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरण सहित अरू 2वटा कसुरमा मुद्दा दर्ता भएको हो। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिलको कार्यालयको राय छ। जिल्ला सरकारी वकिल कार्यालयले सहकारी ठगीमा गत वर्ष मुद्दा दायर भएका 19 जना विरुद्ध कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र शुक्रबार नै अदालतमा दर्ता गरिसकेको छ। सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई संगठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन विरुद्धको कसुरमा मुद्दा चलाइएको छ।
स्यालको विकल्प बुवासो चाहिँ हुँदैन। यी हाम्रा ठुला भनिएका छन्, यिनीहरू बुवासोसम्म चाहिँ हुन्, ए स्यालसम्म चाहिँ हुन्, बुवासो चाहिँ होइनन् है। बुवासो चाहिँ यो हो न, खबरदार सावधान,
अब जस्तो नि यहाँले अघि नै भनिसक्नुभयो कि क्रेज चाहिँ बढ्दो छ रवि लामिछानेको, दुर्गा प्रसाईको बढ्दो छ भनेर भन्नुभयो।
बढ्दो छ। यस्तो भयो कि हो
अब जस्तो नि त्यो क्रेज बढिरहेको छ होला कि घट्छ जस्तो लाग्छ, के लाग्छ तपाईँ? त्यो क्रेज चाहिँ निर्वाचनले देखाउने हो, क्रेज कस्तो घट्दो छ कि बढ्दो छ कि घट्न लागेको कि बढ्न लागेको भने निर्वाचनले नै देखाउने हो।
यस्तो छ होइन नि, त्यो त यिनीहरूले कस्तो कर्म गर्छन् त्यो अनुसार हुन्छ नि त।
निर्वाचनसम्म त्यो क्रेज रहिरहन सक्छ?
जस्तो अहिलेको अवस्था मैले तपाईँलाई भनिदिनु पर्दाखेरि चुनाव ल बिचमा मध्यावधि अब चाहिँ भएन भनेदेखि चाहिँ नि तपाईँको चाहिँ मुलुक मध्यावधिमा गयो भने नेपाली काङ्ग्रेस पार्टी फर्स्ट हुन्छ, हेर्नुहोस्। दोस्रोमा तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादी आउँछ, तेस्रोमा रासपा आउँछ, चौथोमा झर्दैछ एमाले।
एमाले चौथो हुन्छ, ऊ त पहिलो हुने परिकल्पना गरिरहेछ, सोचिरहेछ।
एमाले चौथो कुन हिसाबले?
समानुपातिकमा सबैभन्दा धेरै मत ल्यायो अस्तिको निर्वाचनमा, अहिले दोस्रो ठुलो दल हो
होइन, समानुपातिकमा ल्याओस् नल्याओस् होइन, मैले प्रत्यक्षमा भन्दैछु। होइन, पहिल्यै हुन्थ्यो नि, बेहोरा हुनु पऱ्यो नि, गतिलो दिनु पऱ्यो नि, चाहिँ तपाईँ जनताले छानेका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ टिकट दिनु पर्दैन थियो। 23-24 सिट चाहिँ तपाईँको घटिया छ नि,
भनेको। अबको निर्वाचनमा पहिलो दल नेपाली कङ्ग्रेस हुन्छ, दोस्रो दल माओवादी केन्द्र, तेस्रो रासोपा, चौथो एमाले।
काङ्ग्रेसै हुन्छ, माओवादी, रासपा, चौथो एमाले, एमाले चौथो।
एमाले चाहिँ चौथो, रासोपा तेस्रो हुन्छ होइन? अब प्रत्यक्षमा चाहिँ
प्रत्यक्षमा भनेको छु है मैले, हो
कति कति उसो एमालेको चौथो सिट, चौथो स्थान भनेको चाहिँ कति 22-25 प्रत्यक्षमा
तपाईँको। होइन, त्यो त मैले मुलुकभरिबाट चाहिँ नि सङ्कलन गर्नुपर्छ होइन, सर्वेक्षण त्यो गरिसकेको चाहिँ छैन। तर जस्तो झापामा तपाईँको एक सिट कहाँबाट जित्ने, ल एक सिट जित्ने ठाउँ देखाइदिनु पऱ्यो नि त। अब कहाँबाट हुनुहुन्छ?
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली हुनुहुन्छ त,
होइन, भएर के गर्ने, 64मा हारे होइन उहाँले,
त्यहाँबाट फेरि लगातार जितिरहनु भएको छ।
होइन, ए कोही नभएपछि के गर्ने? मैले भन्न तपाईँको चाहिँ बाछो माउ र बाछोको चाहिँ जुन यो थुन चुसाचुस गर्छन् नि, त्यो एउटा निश्चित अवधि पुगेपछि छुट्याइदिनु पऱ्यो नि त। ल त त्यहाँ जुन राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको क्षेत्रमा कङ्ग्रेसले चाहिँ छोडिदियोस् न त, लिङ्गदेनलाई छोडिदियोस् त, अनि हेरौँ त प्रधानमन्त्रीको चाहिँ क्षेत्रमा